समृद्ध नेपाल सुखी नेपाली एमाले सरकारले लगातार भनिरहने नारा हो। नारा अत्यन्तै लोकप्रिय भए पनि ओली सरकारले 3.5 वर्ष राज्य सत्ता चलाउँदा पनि नारा यथार्थमा परिणत हुन नसकेको आलोचकहरूको भनाइ छ। यद्यपि एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउन आफ्नो शासनकालमा ठूलो योगदान रहेको दावी गरेको छ। एक रिपोर्ट।
2075 साल चैत्र 21 गते राष्ट्रिय योजना आयोगलाई 15औं पञ्चवर्षीय योजना मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारालाई दस्तावेजीकरण गर्न लगाएका थिए। परिष्कृत तथा मर्यादित जीवन, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलन, पर्यावरण, सुशासन तथा विकास लगायत 9 बुँदामा समृद्ध नेपाल तथा सुखी नेपालीको नारा समेटिएको छ। यो नारा अहिले पनि एमाले महत्त्वका साथ उठाउने गरेको छ।
समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैन यिनीहरू, त्यो कुरा बोल्दैन, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। जनमत हामीसँग छ, त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ।
एमाले समृद्ध नेपाल र सुखी नेपालीको नारा तय गरेर विकास र समृद्धिमा फड्को मारेको बताइरहँदा 3.5 वर्ष राज्य सत्ता सञ्चालन गरेको एमाले ठोस काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको नारा नारामा मात्र सीमित भएको र एमाले यो नारालाई मागी खाने भाँडो बनाएको भन्नेहरू पनि छन्।
र हामीले 2/3 बहुमतको सरकार बनाएका थियौँ। हाम्रा सामु विराट सम्भावना थिए कमरेडहरू। हामी भूमि सुधार गर्न सक्थ्यौँ, हामी कृषि क्रान्ति गर्न सक्थ्यौँ, हामी पानी क्रान्ति गर्न सक्थ्यौँ, हामी हरित क्रान्ति गर्न सक्थ्यौँ। यो देशमा क्रान्ति नै क्रान्ति हामी गर्न सक्थ्यौँ र हाम्रो देशबाट निरक्षरता 2 वर्षभित्रमै उन्मूलन गर्न सक्थ्यौँ। हामी सुकुम्बासी समस्या समाधान गर्न सक्थ्यौँ। तर 42 महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्ग प्रसाद शर्मा ओलीको सरकारले एउटा फुटेको कौडी पनि गरेन कामरेडहरू। यी कुनै पनि कामहरू गर्न सकेन र देशलाई दक्षिणपन्थी अवसरवादतर्फ धकेल्दै लगे।
नेपालमा ठूलो राजनीतिक परिवर्तन भए पनि जनताको आर्थिक हैसियत माथि उठ्न सकेको छैन। मुठीभर मानिस र राजनीतिक दलका नेताका नातेदार तथा आसेपासेको जीवन स्तर माथि उठे पनि बहुसंख्यक सर्वसाधारण जनताको जीवन स्तर खस्कदो छ। जनतालाई आकर्षित गर्न स्थानीय चुनावको मुखमा आएर अहिले पनि राजनीतिक दलहरू सस्तो लोकप्रियताका लागि पूरा गर्न नसकिने नाराहरूको चर्को रूपमा रटान गर्न छाडेका छैनन्। Political bureau, Prime Times HD, Kathmandu.